सर्वप्रथम म सम्पूर्ण तपाईँको यो एकता टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई यो विजयादशमीको मङ्गलमय शुभकामना र यहाँहरूको यो विजयादशमी सुखद होस्। हुन त हामीले भर्खरै यत्र दुःखद दृश्यहरू हेर्न पुगेका छौँ, घटनाहरू भयो, यस्तो अब प्रकोप चाहिँ नहोस् यही कामना गरौँ। देवी मातासँग चाहिँ यही चाहिँ कामना गरौँ कि अब आगामी दिन हामी यो राजनीतिक पीडित, भूकम्प पीडित अनि यो बाढी पीडित, योबाट चाहिँ हामीले मोक्ष पाऊँ प्रभु, योबाट हामीलाई कहिले मोक्ष गरिदिन्छौ देवी? लौ न, यिनले अति गरे, प्रकृतिले त गर्यो गर्यो, यी नेताहरूले नि गर्नु गर्दै बाफ रे बाफ, मतलबै छैन यिनीहरू जनता मरेको त। जनतालाई कसरी सुविस्ता दिने भन्ने बारे त कसैको सोचै देखिएन। ल प्रभु यिनीहरूलाई सद्बुद्धि दिउन्।
खास विगतमा हाम्रो नेपालमा दसैँ कसरी मनाइन्थ्यो? दसैँको त हार्दिकता, त्यो चाम, विदेशमा भएका र नेपालमा पनि विभिन्न ठाउँमा छरिएर रहेका आफन्त भेटघाट हुने, त्यो पुर्ख्यौली घरमा जाने, त्यो जुन चलन थियो नि, विगतको दसैँ र अहिलेको दसैँ, लगभग यो 8-10 वर्षको दसैँ, तपाईँको पुरानो विगतको दसैँ, दसैँमा चाहिँ के फरक छ र दसैँको महत्त्व छ, दसैँको विषय जोडौँ।
दसैँको महत्त्व त त्यही त्यही छ, तर अब अहिलेको अवस्थामा के भने अहिलेको बेला मान्छेसँग त्यति आर्थिक स्थितिले गर्दा त्यति तहल पहल गर्न सक्दैनन् कि, किनभने हाम्रो पालामा चाहिँ भन्नुहोस् हामीले चाहिँ 300-400मा मजाको खसी ल्याउन सकिन्थ्यो भने अब अहिले एउटा खसीलाई तपाईँको राम्रो खसी लिनु जाने हो भने तपाईँको 35-40 हजार पर्छ है। अस्ति भर्खर मैले अब हिजो भर्खर यहाँ हाम्रो चाहिँ खसी काटेको थियो, 42 किलोको खसीको गर्दाखेरि झन्डै 35-38 हजार कति परेको थियो कि। त्यो मान्छेको समाज फेरि आजकल परिवार धेरै जोइन्ट फ्यामिली पनि हुन्न, एउटा खसी ल्यायो भने बढी हुन्छ, अनि सबैले उयो किलो किलो मात्र किनेर खान्छन्। पहिला पहिला ल हाम्रो पालामा के हुन्थ्यो भने हाम्रो अब जोइन्ट फ्यामिली थियो, हाम्रो अष्टमीको दिनमा बोका काट्नुपर्ने, कालरात्रि गर्नुपर्ने, नवमीको दिनमा ढोकामा मूल ढोकामा राखेर खसी काट्नुपर्छ है भन्थे। अझ सामर्थ्य हुनेले त के गर्थ्यो भने घटस्थापना पनि काट्थे, अनि त्यसको भोलिपल्टदेखि हरेक दिन एउटा चाहिँ सक्नेले गर्नु त्यो क्षमता हुन्थ्यो र गर्थ्यो। अब अहिले त्यो क्षमता छैन। अब अहिले फेरि सबैको हेर्नु सबभन्दा दुःखको कुरो आफ्नो पुरा परिवारै छैन यहाँ। हरेक घरमा हेर्नुहोस्, अलिकति मध्यम खालको घर परिवार भयो भने तिनका सबै छोरछोरी बाहिर चाहिँ विदेशमै छन्। अब दसैँ मान्न नि विदेश गइरहेछन् त, घरभरि विदेशमा मनाउनु गइरहेछन् त, यहाँ छैन। अब यहाँ बिचरा बाबुआमाहरू छोरछोरी टिका पनि त्यही ल्यापटपमा बसेको थियो, यसो भयो बाबु टिका लगाइदिए है आशीर्वाद ल भगवान् विष्णुलाई बाबु रक्षा गरे तिमीलाई ल भनेर गएर बसिरहेको छैन। के गरेर अब त्यही हो, त्यो अहिलेको र त्यो फरक त्यति छ। पहिलाको चाहिँ गर्थे परिवारहरू जोइन्ट हुन्थे बस्थे। अब बच्चा अब हामी पनि पहिला पहिला बच्चामा बोका चराउने भने ए खसी ल्याए दसैँ लगाएदेखि बोका डोलाएर चराउनुहुन्थ्यो। अब अहिलेको बच्चाले गर्छ र उयो त्यो ल्यापटप त्यही हेरेर बसिदिन्छन्। त्यसले गर्दा धेरै फरक छ। एउटा त
त्यो दसैँमा जुन हार्दिकता हुन्छ नि, गाउँघरमा सबैका घरमा गएर टिका लाउने त्यो जुन चलन थिएन, अलिक पछिल्लो 5-7 वर्ष 10 वर्षपछि घट्दो छ, मान्छे झ्याउ पनि मान्छ,
अहिले झ्याउ मान्नु, अहिले झ्याउ मान्छन् कि अब त्यो मान्छेले यो एकदमै घटाएको छ।
त्यो हार्दिकता घट्दै गएको मान्छे।
किनभने एक अर्कासँग त सम्बन्धै टाढा टाढा भइसक्यो, सब स्वार्थी भइसक्यो कि। मलाई भए पुगिहाल्यो नि, मैले अर्काको निम्ति किन विचार गर्ने, मलाई मै खाउँ मै लाउँ सुख सहेल मै, मैले भन्न अर्काले ल्याएर दिए पनि सबै चाहिन्छ बोल्दा आफूले के पनि गर्नु पर्दैन। यो देश मेरो पनि हो, मेरो जिम्मेवारी हो। मलाई जुन युवाहरू जुन विदेशीहरू गइरहनु भएको छ उहाँलाई भन्न खोजे मैले यही हो कि ए बाबा यो त तिम्रो देश हो नि, तिमी आफूलाई हेरेर एकछिन विदेश गएर अलिक कमाएर तिम्रो बाबाले लिएर गएर राख ल, यो देशै नरह्यो भने के हुन्छ भोलि नेपाली कहाँबाट बन्छ? अब हुन त उनीहरूलाई आजकल नेपाली बन्नुभन्दा त विदेशी बन्न प्राउड छ। I'm American, यहाँ I'm Canadian भन्ने होला, I'm Australian, action yes mate I'm Australian गर्ने होला, त्यसमै गौरव लाग्यो भने त कसो बाबु केही छैन। तर जब आफ्नो पहिचानै गुमेपछि भोलि तिमीलाई कुन नजरले हेर्छन् त्यो पनि विचार गर। त्यही हो। जोस् सबै नेपाली युवादेखि सबैलाई चाहिँ माता भगवती दुर्गा माताले चाहिँ सद्बुद्धि दिउन्, त्यही हो मेरो काम।
यो दसैँले चाहिँ नेपालको राजनीतिलाई, नेपाल देशलाई पनि सँगसँगै केही हित होस् भन्ने केही चाहनुहुन्छ?
अनि देवीले यी दुष्टहरूको नाश र हामी नेपालीहरूलाई चाहिँ रक्षा गरून् भन्ने त्यही भन्न चाहन्छु।
दसैँ आर्थिक हिसाबमा कमजोर भएका र सबल भएका सबैलाई कसरी मनाउन चाहिँ तपाईँले चाहिँ उत्प्रेरित गर्नुहुन्छ?
म त त्यही हो, अब आफ्नो आफ्नो तरिका आफ्नो सामर्थ्य अनुसारले धेरै तडक भडक नगरेर होइन, जे छ आफ्नो क्षमता त्यसले गर्ने हो। अब बिचराहरू यसपालि त धेरै जस्तो काठमाडौँ बाहिर पनि जान पाउनुहुन्न। काठमाडौँ बाहिर जुन गाउँ गाउँमा हुनुहुन्छ अब उहाँले चाहिँ अब आफ्नो परिवार नआउँदा त्यो पनि न्यास्रै लाग्ला।
उहाँहरूले पनि त्यही ल्यापटप फोनमै पूजा गर्ने, टिका लाउने।
त्यही हो, अब सबैको त अब त्यो ल्यापटपमा टिका लगाउने हो, कहाँ छ बाबु भन्ने, आइफोनबाट कुरा गर्ने, त्यही होला। अब तर जोस् अब खान पायो भने एकदम मातेर धेरै नखानुहोस्, शरीरले पचाउँदैन है। अब झगडा नगर्नुहोस्, एकाअर्कासँग मिलेर बस्नुहोस्। सक्नुहुन्छ भने एक छाक आफूले खाँदाखेरि अलिक नसक्ने मान्छेलाई अलिकति सहयोग गर्नुहोस्, त्यही होस्, एक आपस सबै मिलेर यो चाडबाड मनाउँ।
अन्त्यमा राष्ट्रपतिदेखि प्रधानमन्त्री, प्रमुख दलका नेताहरूको घरमा, पार्टी कार्यालयमा जुन दसैँको टिका लाउने चलन हुन्छ नि, त्यो राज संस्थाको पालामा राजाको, र अहिले पनि राजाले त कन्टिन्यू गर्नुहुन्छ। यी गणतन्त्रवादी धर्मनिरपेक्षतावादी दलका नेताहरूले पनि यो टिका लाउने कार्यकर्ताहरूलाई यो प्रचलन छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब तपाईँहरूलाई अब तपाईँको नेताहरू भनाउँदाहरूले चाहिँ काम गरेको राम्रो सही नै लाग्छ भने त जानुहोस्, मलाई केही भन्नु छैन। तर उहाँहरूले तपाईँले सही काम गरेको छैन भने चाहिँ तपाईँहरू एक त यसपालि नजानुहोस् त, कोही पनि टिका लाउनु नजानुहोस् त। अनि उहाँहरूले थाहा पाउनुहुन्छ हामी कतिको पपुलर रहेछौँ भनेर। तपाईँहरूले उहाँहरूले गरेको गल्तीलाई पनि सपोर्ट गरेर झुकिरहेको छ के मान्छेहरू। अब कम्युनिस्ट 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 भनेपछि जो पनि गरिब मान्छे कम्युनिस्ट भन्छन्, गरिबको पार्टी कम्युनिस्ट भन्ने हुन्छ। यी त धनीका पार्टी कम्युनिस्ट भन्ने थाहा बिर्सिएछ के, यिनीहरू त खालि धनीको मात्र कुरा सुन्, नत्र भने तपाईँको हो त्यत्रो बिजुलीको पैसा नतिर्नेको चाहिँ उनीहरू त हे तपाईँको फ्याक्ट्री चल्न दिनुपर्छ ऊ भन्ने, त्यही मैले भन्ने सहुलियत तिनीहरूसँग पैसा लिएर त्यही हो।
सहुलियत दिनु पर्यो अरे, उनीहरूको कारणले रोजगारी आएछ भन्ने कुरा आयो।
त्यसले गर्दाखेरि अब नझुक्किनुहोस्, तपाईँको पार्टी होइन,
एनसेलको कर पनि किस्ताबन्दीमा बुझाए हुन्छ भनेर निर्णय गरिसक्यो।
तपाईँहरूलाई यहाँ माया गर्ने सिर्फ राजा हुन्, नेपालीको हित गर्ने नेपाल र नेपालीको लागि राजा बाहेक अरू छैन। यी पार्टीहरूको विश्वास नगर्नुहोस्। ल
प्रधानमन्त्री केपी ओली लामो अमेरिका बसेर फर्किनुभयो, विभिन्न देशका समकक्षीहरूसँग पनि भेट्नुभयो र त्यहाँ नेपाली मूलका नेपालीहरूसँग पनि भेट्नुभयो। र एउटा कार्यक्रम त नेपाली मूलकाले गरेको प्रोग्राममा उहाँ जान समय व्यस्तताले गर्दा असम्भव भनियो, तर विभिन्न पछि विभिन्न कारणहरू हुन् भनेर पनि आए। त्यसमा कति सत्यता छन् के छन् त्यो त भोलि नै देखेला। समकक्षी नरेन्द्र मोदी र ओली बिचको जुन भेटघाट भयो, यो विषयलाई कसरी हेर्नु भएको छ?
कहाँ समकक्षी हो? नरेन्द्र मोदीको समकक्षी भन्न सुहाउँछ उहाँलाई? उहाँ त चाकडी गरेर गएको, समकक्षी हुनुभयो भने त नरेन्द्र मोदीले उहाँ प्रधानमन्त्री हुनु पाएको छैन, म कहाँ आइज भनेर इन्भाइट गरिहाल्नु त गर्ने। उहाँले त उहाँलाई इन्भाइट गर्नुभयो, उहाँ नरेन्द्र मोदीले गर्नुभयो तुम भी आओ हमारी जग्गा भनेर भन्यो कहिले? भन्दै भनेको थिएन, वास्तै गरेको छ नि। यो आज भोलि पर्सि फेरा फेरे गरे क्या चढे भन्ने भन्दैछ। समकक्षी समकक्षी होइन, उनीहरूको त्यो लेभलै छैन। हेर्नुहोस्, उसले त कमसेकम जेसुकै भन्नुहोस् न, एउटा कुरा हेर्नुहोस्, मोदीले आफ्नो देशलाई 11 नम्बरबाट 5 नम्बरमा त पुऱ्यायो नि, उसको इकोनोमिकलाई त त्यहाँ माथि रेज गरिदियो नि। हेर्नुहोस्, पुटिन जेसुकै भन्नुहोस् फर्स्ट नेसन, रसिया हिजो कहाँ पुगेको रसियालाई अहिले हेर्नुहोस्, यो रसिया र अमेरिकाको वार हो यो। चाइना हेर्नुहोस्, सी जिनपिङले जति शासन गरेर कहाँ छ, चाइनालाई कहाँ पुऱ्यायो? ऊ अमेरिकनको टक्करमा छ, ऊ 1 नम्बरमा पुग्नेवालामा छ होइन। यस्तो हुनु पऱ्यो नि। अब ट्रम्प भन्नुहुन्छ अहिले फर्स्ट अमेरिका भन्छु उसले, ओके म त मान्छु त्यसलाई, हुन पनि हो। मैले देखाएको छु अमेरिकामा कतिजना रिपब्लिकन र कङ्ग्रेसमा डिफ्रेन्स देखाउने मान्छेहरूले के गर्छन् भने, जस्तै अब बाइडेन यो साइड अहिलेको जस्तो छ नि, भनेपछि उनीहरूले के गर्न पाएको छैन भने उनीहरूको सरकारमा आएपछि चाहिँ के गर्छन् भने विदेशका के सोमालियाका यस्ता यस्ता मान्छेहरू, गरिब मान्छेहरू यताउति तिनीहरूलाई धेरै लिएर आएर थुपारेर तिनीहरूलाई भत्ता दिएर राख्छन् कि। अनि त्यही अमेरिकनहरू चाहिँ रिस, ए बाबा हामी दुःख गर्छौँ, हामीले ट्याक्स तिर्छौँ, अनि पैसा जति तिनीहरूले लगेर खुवाउँछन्, किन तिनीहरूलाई दिने, हाम्रो देश पहिला हेरौँ न। अब त बिस्तारै बिस्तारै अमेरिकाको इकोनोमिक डाउन भइसक्यो। हेर्नुहोस्, उनीहरू अब त्यो पहिला जति उसले डलरमा जति शासन गर्थ्यो अब त्यो गयो ती दिनहरू है। अब त अब रसियाको रसियाले लिँदै, इभन इन्डियाले आफ्नो इन्डिया पैसामा अरब कन्ट्रीहरूसँग चाहिँ व्यापार गर्न थालिसक्यो, इभन चाइनासँग गर्न लागिसक्यो। भनेपछि अब यो अमेरिकनको एक तन्त्रीय शासन जुन थियो नि त्यो छैन। त्यस्तै अहिले अब यिनीहरूको यो जुन हाम्रा पनि 3-4वटा पार्टी मिलेर एकतन्त्र जुन गरेर यहाँ मान्छेलाई जनतालाई झुक्क्याएर शासन गरिरहेको थियो नि, त्यसमाथि फेरि एउटा नयाँ पार्टी पनि मुछ्यो बिचरा, त्यसकै विरोधमा खडा गरेको, त्यसले पनि झुक्क्याइदियो होइन। नो not again भनेर भन्यो होला त नि। यो चाहिँ हाम्रो एकदम जनताको आवाज बोल्ने सिधा कुरा जनतासँग गर्छ भाइ यसले भनेर भन्टानेर हाले भोट भएर पो समाउनु पुग्यो। त्यो पनि अब देखिसकेपछि पनि अब पनि नेपाली नागरिकहरूले आफ्नो मुलुक, आफ्ना नेताहरू, नेता होइन, नेता भने त राम्रो काम गरेर देशलाई सही मार्ग निर्देशनमा नेता भनिन्छ। यी त फटाहरू, लुच्चा फटाहरू हुन्।
तर प्रधानमन्त्री केपी ओलीले विदेशमा संयुक्त राष्ट्रसङ्घमा नेपालको गरिमा इज्जतलाई बढाए भनेर एमाले त निष्कर्ष निकालिसक्यो। ओलीको अमेरिका भ्रमण सफल,
कस्तो राम्रो बढायो नि त उसले। यो कुरो भन्थ्यो अस्ति पनि हाम्रो यहाँ पनि भन्थे, हामीले किन राइनो भन्ने, हामी त गैँडा, त्यही भन्यो उनले, ऊ अब गैँडा भन्ने उसले, डाँफेज भन्ने उसले त ऊ यहाँ भनिरहेको त हो नि। हामीले उनीहरूको नाम किन लिने, हाम्रो आफ्नै नाम छ, हामी त्यसबाट प्रख्यात हुन भन्यो, त्यही भन्यो। सायद उसलाई त्यही लाग्यो होला, I think त्यही, त्यो त एन्सर त्यही हो। Why should we follow their language? हाम्रो आफ्नो छ, we have our own गैँडाज भनिदियो उसले, ठिक हो। बुझोस् किन बुझ्नु पऱ्यो नि त, के हो त गैँडाज भन्ने, बुझोस् भनेर त्यो केही छैन। त्यसलाई राम्रो गरिमा बनायो नि, जे गरे नि त्यसमा मलाई केही भन्नु छैन। तर एउटा कुरो के भने उहाँले आइसकेपछि जुन उहाँको यो अनुपस्थितिमा जुन सरकारले गरेको कार्यलाई जुन किसिमले सपोर्ट गर्नुभयो त्यो चाहिँ म त्यसमा चाहिँ समर्थक छैन। हेर्नुहोस्, मेरो समर्थन छैन। किनभने जुन गृहमन्त्रीले त्यो त्यही रवि लामिछाने, गङ्गा के गगन थापा यिनीहरूसँग बसेको गर्दामा उहाँले चाहिँ तपाईँको भिजिबिलिटी छैन भनेर यसो गर्यो भनेर भन्दाखेरि उहाँले एन्सर दिनुभयो नि। अब मैले उडाउने होइन, मैले आर्मीलाई भनेको आर्मीले भिजिबिलिटी छैन भने आर्मीको पाइलटले भने, अनि त्यो भिजिबिलिटी नभए कसरी खिच्यो त त्यो? त्यो मलाई क्यामेराले चाहिँ त्यहाँसम्म लङसम्म खिच्नुपर्छ भिजिबिलिटी, मोबाइल क्यामेरा चाहिँ त्यहाँ खिच्न भिजिबिलिटी भयो।
त्यो पनि मोबाइलको क्यामेराले।
उहाँको चाहिँ भिजिबिलिटी भएन के, उहाँको थिङ्किङ भिजिबिलिटी भएन। त्यो भन्नु पऱ्यो कि त नेपाली आर्मीलाई दोष नदिनुहोस्। हामीले त सक्दो हेर्नुहोस् कोसिस कति त्यो बेला पनि भन्नु सक्नु पऱ्यो नि त, हामीसँग एनफ हेलिकप्टर छैन, 4-5वटा सीमित छ, त्यसलाई काठमाडौँभन्दा बाहिर हामीले स्ट्यान्ड बाई राखेका छौँ, बाहिरतिर पठाइरहेको छौँ। किनभने त्यो बेलामा स्ट्यान्ड बाई लगाएको छ, हामीले चाहिँ दुई हरेक ठाउँमा सुर्खेतमा स्ट्यान्ड बाई राखेको छ, पोखरामा स्ट्यान्ड बाई राखेको छ, अनि अरू ठाउँमा राखेको छ, अनि काठमाडौँमा यहाँ पुगेन नि हेलिकप्टर। त्यो भन्दै त भइहाल्यो नि। आफूले सोध्नेतिर जुन सरकारलाई चाहिने बेसिक निडका कुराहरू चाहिँ नकिन्ने, हेलिकप्टर चाहिन्छ हाम्रो यस्तो भूपरिवेष्टित देशमा यस्तो भने आपतकालमा हेलिकप्टर चाहिन्छ भने 10-12वटा अर्को आर्मीलाई हेलिकप्टर सेलिकप्टर किनिदिनु भन्ने चाहिँ तर्क छैन। ट्याक्स उठाउनु पर्ने व्यापारीहरूसँग चाहिँ उठाउनु पर्ने पैसामा चाहिँ नउठाएर मिल सञ्चालन गर्न दिएको छ, त्यो पैसाले लिएर आएर अर्को 12वटा हेलिकप्टर किन्ने हुन्न विद्युत प्राधिकरणले उठाउनु पर्ने पैसाबाट। अनि अरू अरूको यो काण्डै काण्ड परेका यी त्यो के जाति त्यो गिरिबन्धु टी स्टेटको त्यो पैसा जति व्यापारीलाई त्यसले हेलिकप्टर किन्न लगायो भन्न, हरेक प्रदेश प्रदेशले आफ्नो एरियामा एउटा एउटा हेलिकप्टर राख, सरकारले किनेर राख भन्नु परेन। त्यतातिर चाहिँ सोचाइ छैन। अनि भिजिबिलिटी भएन भने हामीले बुझाएको छैन what is the meaning of visibility. आँखाले देखेर क्यामेराले खिच्न सक्ने भिजिबिलिटी हुने, अनि आर्मीले चाहिँ गर्ने गएन भन्ने भन्न सक्छ, आर्मीले दोष दिनु पाइन्छ? आफ्नो कमजोरी अर्कालाई दोष दिने छैन हामीसँग, एनफ छैन हामीसँग, सामान पुगेन, विभिन्न ठाउँमा पुगेन, यहाँ भ्याएन। अनि फेरि अर्को कुरो उसले
तर गृहमन्त्रीको जवाफ आइसकेपछि आर्मीले चाहिँ किन त्यसको विषयमा जुन आफ्नो हो नि जुन कुरा हो त्यो कुरा चाहिँ किन विज्ञप्ति मार्फत बाहिर आयो?
यहाँ सुन्नुहोस् न, त्यही त यहाँ ऊ छ नि बाबु, हाम्रो दुर्भाग्य छ। कारण के भने हाम्रो राष्ट्र सेवकहरूले म राष्ट्र सेवक हुँ भन्ने कुरै बिर्सिरहेछ के। मेरो दुःख बनाउने यही हो। राष्ट्र सेवक भने कसैको राष्ट्रको सेवा गर्ने हो नि त, नेताको सेवा होइन, उसको अर्डरमा हिँड्ने हो। हामी उहाँको एउटा एउटा अक्षर अक्षर पालना गर्छौँ भने त यिनीहरूले हेपिरहेछन् कि, हामीले भने मानिहाल्छन्, हामीले भने हामीलाई अर्डर नदिकन किन यिनीहरूले त्यो सोचिरहेको। हरेक पुलिस, हरेक सशस्त्र, हरेक कर्मचारी, हरेक आर्मी, यी सबैले म राष्ट्र सेवक हुँ, हामी यसको सेवक होइन है, राष्ट्रको निम्ति हाम्रो दायित्व छ भनेर सोच्ने भने यी त त्यसै बढारिहालिन्छ नि। त्यही भएन उनीहरू चाहिँ अहिले यिनीहरू पनि हजुर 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 सलाम जय नेपाल भनेर हिँड्या भएर हेपेका। यस्तो कुरा पनि बोलिदिनु पऱ्यो नि त। अर्को कुरो के हुनसक्छ भने मेरो तर्कमा लाग्यो, अब सानो हेलिकप्टरले गर्दाखेरि त्यो चारजनाले लिफ्ट गर्न सक्दैन, गाह्रो हुन्छ, बुझ्नु भएन, एक एकजना गर्दैन होला। ठुलो हेलिकप्टर लिएर गयो भने त्यो M16 17 त्यसले लिएर गयो भने चाहिँ त्यसको के हुन्छ भने माथिबाट धेरै माथिबाट गरेर गर्नु पर्दाखेरि गाह्रो, तल गयो भने त्यो हावाले त्यो जस्ता पासै गडाङगुडुङ्गै जान सक्छ कि, त्यो जस्ताको छ नि उल्टो धडामधुडुङ जान्छ, झन् हेलिकप्टर आर्मीको हेलिकप्टरले झन् नाश भयो भन्ने हुन्छ। तिनीहरू कज हुन्छ के, त्यो लजिक एउटा दिन जान्नु पऱ्यो नि। हामीले यसरी नगएको त्यो बेलामा त्यति बेलासम्म राफ्टिङ पठा भने पठाउन सक्दैन,
त्यो त सामान्य बोटबाट पनि निकाल्न सकिन्छ जस्तो देखिन्छ, किनकि एकजना व्यक्तिले दुईजनालाई त बचाए।
मजाले रेस्क्यु गर्न सकिन्छ। त्यो त पानीको के रहेछ, कहीँ ठाउँमा बढी छ कहीँ छोट, त्यो लकिली त्यो मान्छेको थोरै पानी भएर बच्चा त हो नि, बगेर आइसकेको थियो, त्यहाँ झ्याम्मा जाँदाखेरि त्यो बाँच्या होइन र। त्यही त त्यो भिजिबिलिटी त्यो खिचेर बस्ने नेपालीले नि त्यही बेला सयमा कतिमा फोन गरेर डुङ्गा हामीले डुङ्गा लिएर जाउँ भनेर गएको भए हुँदैन थिए नेपालीहरू, तमासा हेरेर बस्ने।
अनि 1.5 घन्टा अगाडिबाट त्यो भिडियो बनाउनेहरूले त भनिरहेको थियो, फोन गरेको थियौँ हामीले प्रहरीलाई, फोन गरिरहेको छौँ अहिलेसम्म आएको छैन भनेर, त्यो साउन्ड पनि सुनिन्छ त्यो भिडियोमा पनि।
त्यही त नि कमजोरी त्यो हो, किन राम्रोसँग मोबिलाइज गर्न सकेन प्रहरीले, कति ठाउँ भ्याओस् त यार, भन्नुहोस् त। अनि त्यो बेला चाहिँ ऊ चाहिँ कहाँ गयो त फेरि, ए वाइसिएल भन्ने, ए काङ्ग्रेसकाहरू के के मेबी सङ्घका तरुण दल के के दल कहाँ गए सबै?
तरुण दल, नेप्लिसङ्घ, युवा,
परे बेलामा चाहिँ आर्मी प्रहरीले नै गर्नुपर्ने, अरूले गर्नुहुन्न, जसले गरे नि हुन्छ नि, गर्नु हुँदैन। त्यो एकजना त हाम फाल्यो त, धन्न बहादुर रहेछ त्यो। तर त्यो बेलामा खै त त्यो वाइसिएल त्यो भन्नु पऱ्यो नि, ल हाम्रा वाइसिएलहरू सबै लाग्नुहोस् यसमा बचाउन भने खै भने त नेताहरूले भन्नु पऱ्यो नि त।
एकजना व्यक्तिले हाम फालेर दुईजना व्यक्ति बचाए, बचाएको व्यक्तिलाई जो व्यक्तिले बचाए उनलाई सम्मान गर्न यो तछाड र मछाड जस्तो देखियो। यो चाहिँ एक किसिमले भन्ने नि चटक नाटक यो नौटङ्की हो कि होइन? उनलाई रेस्पेक्ट गर्नुपर्ने थियो, उनलाई सम्मान गर्नुपर्ने थियो, त्यो राम्रै कुरा हो जस्तो
चिप पपुलारिटी भन्छ कि, चिप पपुलारिटी, सस्तो होइन, के भने पपुलारिटी, के भने सस्तो, के ख्याति होइन, त्यही त भन्ने त्यो के पनि
लाग्छ। उनलाई त्यो सम्मानको आवश्यकता भन्दा उनी एउटा सामान्य मजदुर रहेछन्, उनलाई बरु राम्रो जबको लागि या कसैको लागि त्यो वातावरण क्रिएट गर्ने होला नि त सरकारले।
होइन। सिधै हाल्दै भइहाल्यो त, त्यो एउटा पुलिसको जागिर उसलाई उसको योग्यता अनुसार जागिर हाल्दै भयो त, उसलाई सोधे भयो तिमीलाई जागिर दिउँ कि पैसा दिउँ पुरस्कार भनेर सोधे त भयो नि, दिन सकिन्छ नि। त्यसलाई मात्र धेरैलाई दिन सकिन्छ। अब अहिले नै तपाईँले यहाँ हेर्नु भएको छैन, त्यो त्यसको भोलिपल्ट त्यो रोसीबाट हाम्रो नेपाली सेनाले 700 भन्दा बढी मान्छेलाई चाहिँ रेस्क्यु गरेको छ। कतिलाई लगेर त्यहाँ अब तपाईँले त्यहाँ हेर्न पाउनु भएको छैन, त्यो किन नदेखाएको हाम्रो त्यो नेपाली सेना अलिअलि त देखाएको छ, त्यो हेलिकप्टरबाट रेस्क्यु गर्दा देखाएको छ, त्यसमा हाम्रो 1 मिलियनभन्दा बढी भ्युवर्स पनि छ होइन। तर अझ खास भित्रभित्रको आइटम चाहिँ मैले हेरेको छु, मैले देखाएको छु, हरेक मान्छेले नेपाली सेनाको जय जयकार गरेका छन् कि आज हामीलाई बचाइदिनु भयो, तपाईँहरू आएर बचाइदिनु भयो। एकतालि एउटा हेलिकप्टरमा रिस्क लिएर यति गरेर त नहुने हो कि तर थाहा छैन, एकतालि एउटा हेलिकप्टरमा 52 जनासँग मात्र हालेर लिएर आएको छ, लिफ्ट गरेर लिएर आएको छ कि। हुन त जति हाइटमा लिएर गयो त्यति थोरै बोक्छ वेट हेलिकप्टरले, जति जति लोड त्यसमा त बोक्नु जति सक्नेसम्म बोकिदिन्छ। लगातार उसले चाहिँ 10-12 ट्रिप 10-12 ट्रिप गरिरहेछ, सक्नेसम्म उसको क्षमताले भ्याएसम्म गरेछ। तर यो कुरो उसले नेपाली सेनाले यस्तो राम्रो काम गर्यो, नेपाली प्रहरीले यस्तो राम्रो गर्यो, सशस्त्र प्रहरीले काम गरेको, यसलाई हाम्रो हृदयदेखि धेरै धेरै धन्यवाद पनि भन्न सकेका छैन कि प्रधानमन्त्रीहरूले,
सरकारले त गरेको काम यो रेस्क्यु गरेको कुरामा सरकारले धेरै गर्यो, अझै बढी क्षति हुन्थ्यो सरकारको कारणले बच्यो भनेर चाहिँ, दोष चाहिँ फेरि भिजिबिलिटीको कुरामा सेनालाई दिइरहेछ।
सरकारको कारणले होइन। त्यही त नि, गलत होइन त। भिजिबिलिटी आफ्नो यहाँ साधन नभएर नगर्न सकेको छ, उसको हेलिकप्टर अरू ठाउँ गएर पछि नेपाली सेनाले त गर्ने जति त त्यत्रा मान्छेलाई त बचाएर लिएर आयो, उसले जय जयकार त गरिरहेछ। तैपनि राष्ट्रपति जो परमाधिपति भनेको छ उसले र राष्ट्र प्रमुख प्रधानमन्त्री उसले चाहिँ यिनीहरूले चाहिँ नेपाली सेनाले आफ्नो सक्दो गरेको छ, नेपाल प्रहरीले आफ्नो सक्दो गरेको छ, यिनीहरूलाई धेरै धेरै धन्यवाद चाहिँ किन नभने, किनभने त हाम्रो दास हुन्, हामीले भनेपछि बन्द गर्ने त हो नि, हामीले जे जे भने म गर्नुपर्छ नि, त्यो सोचाइ छ नि त। त्यही कुरो हाम्रो राष्ट्र सेवकहरूले बुझेको छैन।
हामी यिनीहरूको दास हो र यिनीहरूले भने भने कुरा गर्नेलाई भने आफ्नो स्ट्यान्ड लियो भने अनि मेरो सपना जस्तै हुन्छ।
बाढी पहिरोका कारणले जुन धनजनको क्षति भयो त्यसपछि चाहिँ विभिन्न नेताहरूले विज्ञप्ति जारी गरे। यसमा चाहिँ तात्कालीन राजाले बडा महाराजकै हैसियतमा एउटा विज्ञप्ति पनि जारी गर्नुभयो यो क्षतिको विषयलाई लिएर।
हो नि,
सरकारको यो काम गराइप्रति उहाँको सन्तुष्टि देखिन्थेन, असन्तुष्टि नै देखिन्थ्यो। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ उहाँको यो विज्ञप्ति?
त्यही त। त्यो एउटा विज्ञप्ति राष्ट्रपतिले दिएको देख्नुभयो? म त सुनेको छैन अहिलेसम्म, तपाईँले सुन्नुभयो। कमसेकम राजालाई त दुख्दो रहेछ नि देश, आफ्नो जनता भनेपछि त उहाँ त छ नि, उनीहरूलाई त यिनीहरू त जनता होइन।
फेरि तात्कालीन राजाले विज्ञप्ति निकाल्दै गर्दा, बडा महाराजकै हैसियतमा निकाल्दै गर्दा फेरि एमाले, कङ्ग्रेस, माओवादीका नेताहरूले त फेरि राजालाई नै धम्की देलान् नि त, फेरि नेपालमा बस्न सक्ने अवस्था पनि नरहला है अब भन्लान्। फेरि 70 वर्ष अगाडि भनिसकेका हुन्।
राजालाई यिनीहरूले धम्की दिन सक्दैनन्, अब बुझिसके है। अब राजा अब बिस्तारै नेपाली जनताले नै राजालाई बुझ्दै आइसके कि हिजोकै जस्ता जहिले पनि अचेत भएर बसेका छैनन्। अब युवा पिँढीहरू धेरै जागिसकेका छ, अझै जाग्न बाँकी छ मैले भन्दैछु है। अब यो विदेशी नै मात्र गरेर that is not our, त्यो चाहिँ हाम्रो प्रब्लम सल्भ गर्ने तरिका होइन के, that is not our solution भन्ने कुरा चाहिँ हाम्रो नेपाली युवाहरूले नै बुझ्नु पऱ्यो कि हामी यहाँबाट विदेशी र अनि यिनीहरूलाई दियो भने यो देश त खत्तम हुन्छ, यो देश मेरो हो, मैले जोगाउनु पर्छ भन्ने हरेक नेपाली युवाहरूको मनमा यो हुनु पर्यो कि।
केही समय अघि मात्रै रविन्द्र मिश्र र केही दिन अगाडि रविन्द्र मिश्र र प्रचण्ड बीच भेट भयो प्रचण्ड निवासमा, कौशीमा, प्रचण्डको कौशीमा। सम्भवतः प्रचण्डको कौशीमा ओली, देउवा र प्रचण्ड बाहेक अरू जाने गएको तस्बिरहरू सार्वजनिक हुन्थेन। त्यहाँ पाएको सूचना अनुसार कौशीमा जाने अधिकार माओवादीकै नेताहरूलाई पनि छैन, परिवारभन्दा बाहिरको मान्छेलाई छैन भनेर सूचना छ। जुन कौशीमा संस्कार भयो नि रविन्द्र मिश्रलाई, र राजा महेन्द्र त भिजनरी नेता रहेछन् र ज्ञानेन्द्र शाहले अलिकति मात्रै बुद्धिमत्ता या केही कुरा अलि लोयल भइदिए भए आजको यो परिस्थिति पनि आउँथेन, परिस्थिति नै अर्कै बन्थ्यो भनेर प्रचण्डले भन्यो भने जुन स्ट्याटस लेखे नि, यो खास के हो? यो यसभित्र केही छ?
अब हेर्नुहोस्, उहाँले त भर्खर चिन्नुभयो राजा महेन्द्रलाई, हामीले त धेरै पहिलादेखि चिन्ने त हामीले पहिल्यैदेखि यो देशको दूरदर्शी राजाहरूमा पृथ्वीनारायण शाह, त्यसपछि महेन्द्र सरकार, अनि त्यसपछि हाम्रो वीरेन्द्र सरकार, अनि ज्ञान सरकारले पनि भनि नै रहेछौँ हामीले होइन, भिजन भएको के। जस्तो अहिले पनि तपाईँले पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट, बरु म उहाँलाई सजेस्ट गर्छु हाम्रो प्रचण्डजीलाई, एकताल तपाईँले पृथ्वीनारायण शाहको दिव्य उपदेश पढ्नुहोस् है, त्यसले धेरै सद्बुद्धि दिन्छ, राज्य कसरी सञ्चालन गर्ने भन्ने कुरा त्यहाँ सिकाउँछ कि। खेतीपाती योग्य ठाउँमा चाहिँ घरबार नबनाऊ, अब यहाँ चाहिँ खोलामै गएर बनाउन जान्छन् अनि बगाउँदैन। काठमाडौँ भ्यालीमा धेरै जस्तो यहाँ चाहिँ खेतीपाती नै गरौँ होइन, जाई कटक नगर्नु, झिकी कटक गर्नु होइन, आफूले धेरै जस्तो अर्का ठाउँबाट आयात नगर्नु, यहाँबाट आफ्नो भएको सामान बरु निर्यात गर्नु, अरूमा डिपेन्ड नहुनु, खेतीमा आफ्नो, त्यो सबै दिव्य उपदेशमा लेखेको छ त। राजा महेन्द्रले त 10-11 वर्ष शासन गर्दाखेरि उनले राम्रो शासन नगरे भए अर्को 30 वर्षसम्म जाँदैन थियो नि। त्यो राम्रै शासन गरेका कारणले त्यो टिकेको हो पञ्चायत, किन देखाइदियो नि ल हेर म गरेँ। यिनीहरूले 34-35 वर्ष हुनला अहिले के बनाएको छ ल? एउटा यिनीहरूले सरकारी हस्पिटल भन्ने कुनै बनाएको छ? सरकारी भएको कारखाना बन्द गर्ने, खालि विदेशमा मान्छे पठाउने। हामीले एक्सपोर्ट भने त हाम्रो धान चामल पठाउने, मान्छे एक्सपोर्ट गर्ने हो हामी। अब यिनीहरूको त नेपाली जनता एक्सपोर्ट गरिदिरहेको छ, लाजै छैन तै पनि। प्रजातन्त्र ल्यायौँ रे, गणतन्त्र ल्यायौँ रे, बोल्न पाए रे, यो गर्न पाए रे, लाजै छैन। एउटा जिम्मेवारी हुन्छ र एउटा कुरो मान्छेलाई के नैतिकता भन्ने कुरो हुन्छ के। नैतिकता भन्ने कस्तो हो भने नि बाबु, ओहो मैले मेरो पार्टी यस्तो गयो, कसैले अब कीर्तिनिधि विष्टले गएर त्यो सिंहदरबार जलाउन गएको थियो र उसले किन राजीनामा दिए? केशरबहादुर विष्टले त्यो स्टेडियममा चाहिँ कतिजना मान्छे मर्न पाएको थिएन, उसले राजीनामा दिएन।
प्रचण्ड र रविन्द्र मिश्रको भेटलाई सामान्य भेट समयको मात्रै मान्नुहुन्छ कि के खिचडी पाक्दैछ?
त्यो मैले त्यो के भने उहाँले धेरैलाई झुक्क्याइराख्नु भएको छ, रविन्द्र मिश्रले झुक्क्याउन खोज्नु भएको उहाँले, अब झुकिँदैन के, अब चिनिसक्यो सबैले यो उसको बाँदर नचाहि हो। अब उसलाई कतैबाट अब बिस्तारै उसलाई हेर्नुहोस् न, जसलाई उसलाई चाहिँ इन्डियाले चाहिँ सपोर्ट गरिरहेको थियो, ऊ त खास त मोदी पक्षको त होइन नि, ऊ त सोनिया गान्धी पछि हो नि त। त्यताबाट पनि त्यति सपोर्ट आउनु छोडिसक्यो। अब यिनीहरू दुइटाले बल्ल अलिकति एमाले र उसले बुझे कि अब बुझ्नुमा यो त खास हाम्रै एगेन्स्टमा आएको हो नि, अब यसलाई किन सपोर्ट गर्ने भनेर यही सद्बुद्धि राखेर यतिकै फालिदियो भने यो खतमै हुन्छ।
तर कतिपयले चाहिँ तात्कालीन जनयुद्ध ताका पनि जुन सशस्त्र
कहाँ जनयुद्ध भन्छ त्यसलाई? धनुयुद्ध त्यो होइन, कसरी हुन्छ? ए बाबा जनयुद्ध भनेर कसरी भन्ने? नेपालीले नेपालीले मार्ने कहीँ युद्ध हुन्छ?
माओवादीको भाषामा जनयुद्ध,
तिनीहरूले भनेर हुन्छ, तिनीहरूले जे पनि भन्छ, त्यस्ता कुरा नगर्नुहोस्। एउटा कुरो थाहा छ, नेपालीहरू यस्तो छ कि अहिलेसम्म हाम्रो उसमा बसेको शरीर कति मान्छेहरूले कमसेकम यी कङ्ग्रेस एमाले भनेर त हिसाब त माग्नु पऱ्यो नि तिमीले, नत्र माओवादीले पनि माग्नु पऱ्यो। तिमीले त्यो जनयुद्धको नाममा त्यत्रा ब्याङ्क लुट्यौ, पैसा केमा खर्च गर्यो त? एउटा हिसाब हुनु पर्दैन? मन परी मान्छे मार्यौ, ल मान्छे मार्यो, ल अहिले के के टिआरपी के के भन्ने मिलाउन खोजिरहेको थियो नि, दुनियाँ गर्न खोजिरहेको थियो। सम्पत्ति लुटेको त दिनु पऱ्यो नि। हामीले यो ब्याङ्कबाट यति लुट्यौँ, यहाँबाट यति लुट्यौँ, यहाँबाट यति लुट्यौँ, यति यतिमा यसमा खर्च भयो, यसमा खर्च भयो भन्नु परेन। झन्डै मतलबै छैन जनतालाई, कसैलाई के मतलबै छैन। हामी त्यतातिर सोच्छौँ,
कतिपयले चाहिँ त्यति बेला पनि प्रचण्ड चाहिँ राज संस्था पक्षधर या ज्ञानेन्द्रसँग नजिक थिए, तर बाबुराम भट्टराई चाहिँ भारत र अन्य शक्तिहरूसँग मिलेर संसदीय व्यवस्थामै जाने भन्ने पक्षमा थिए भन्ने किसिमको लबिङ पनि गरिन्छ, त्यो सुनिन्छ पनि।
सुनिन्छ सुनिन्छ मात्र। यो खास के
कतिपयले त्यो रिनुहुन्छ दोस्ती, किनकि ज्ञानेन्द्र शाह र प्रचण्ड बिचमा पहिला पनि केही न केही सम्बन्ध चाहिँ थियो भनेर पनि आकलन गरिरहेको।
त्यो होइन, त्यो कस्तो भने राजा वीरेन्द्रकै बेलामा भयो नि त। राजा वीरेन्द्रले नै यो हुँदाखेरि भ्याकुरी स्याकुरी कहाँ कहाँ काण्ड हुँदाखेरि त्यो गोली हान्नलाई सरकारले नै अर्डर नगरे हो नि त। नेपालीले नेपालीलाई किन मार्ने भाइ? उनीहरू पनि राजनीति केमा आएको र बुझ्नु न, वार्ता गरौँ गरेर यिनीहरू त ए बाबा नेपाली यिनीहरूले कुन चाहिँ यी त सबै धनी धनाढ्यको एजेन्ट हुन् के यिनीहरू, इन्डियाको एजेन्ट भनेर छिरे, पछि गएर यहाँको धनाढ्यहरूसँग गरे, लुटे, उ गरे, बसे। खै त यिनीहरूले त्यो बेलामा कुन चाहिँ मन्त्रीलाई मारे एउटालाई, त्यो एउटा माऱ्यो भने एउटा सशस्त्रको आइजी र उसको श्रीमती, त्यो पनि मर्निङ वाकमा जाँदाखेरि होइन। अरू त त्यहाँ सोझा सिपाहीहरूलाई मारे त हो नि, पुलिसहरूलाई मारे त हो नि। ऊ गाउँमा चारवटा भैँसी हुने मान्छेहरू एउटा मास्टर लगाएर मारेर चाहिँ बहादुरी भन्ने, त्यस्तो कुरो नगर्नु। अब तपाईँले अब उनीहरूको पछि लाग्नेमा जनता छैनन् के, जति झुक्क्याउनु भयो झुक्क्याउनु भयो, जति गरिबको छोरा लगाएर मार्नु मार्नु भयो, अब सकिन्न, अब झुक्किनेवाला छैनन्। झुक्किनु पनि नझुक्किनु सही भनेर म दर्शकलाई भन्छु। अब यिनका चिल्ला चिप्टा कुरा हामीले जनताको लागि गरे भने यसो गर्ने मुखमा लोभ खान्छ।